बटा म डुङ्सर जान्छु।
किन?
तर बहिनीको छोरा बिहा छ, डुङ्सर कपडा लिन जान्छु।
डुङ्सर जाने?
नत्र कहाँ जाने त?
डुङ्सर नजानु, बरु कहाँ जाने भनेपछि बजारमा कपडा ल्याउनु पर्ने छ, बहिनीको छोरा बिहा छ।
बिहा छ, बिहाका कपडा सबै सामान पाइन्छ अरे।
केटाकेटी स्कुल ड्रेस पनि चाहिने हुन्। ए
स्कुल।
कहाँ जानु पर्यो भनेपछि डुङ्सर नजाने, चुप्रा जानु पर्यो। New Butwal Lumbini fancy store Chupra भन्यो, त्यहाँ जाने। New Butwal Lumbini fancy store Chupra भनेर सोध्नु त्यहाँ कता हो भनेर। माथिल्लो रोड, चुप्रा बजारको माथिल्लो रोड दिपक अफिस अगाडि रहेको कपडा पसल। त्यहाँ कपडा पसल विभिन्न किसिमको पाइन्छ। जस्तै त्यहाँ विभिन्न किसिमका आधुनिक डिजाइनका लत्ता कपडा जुत्ता चप्पल सुपथ मूल्यमा पाइन्छ। फेरि सस्तो, डुङ्सर भन्दा त्यहाँ सस्तो छ। कुरा बुझ्यो नि हो, चुप्रा हो, त्यहाँ सस्तो पाइन्छ।
जहाँ सस्तो छ त्यहीँ जाने
स्कुल ड्रेस पनि त्यहीँ पाइन्छ। झोला चाहिए त्यहीँ, विवाह व्रतमा कपडाहरू चाहिएपछि त्यहीँ, काँचो कपडाहरू चाहिएको त्यहीँ पाइए पनि त्यहीँ गएर कपडा सस्तो पनि पाइन्छ। डुङ्सर भन्ने बढी महँगो पनि महँगो पर्छ, डुङ्सरका महँगो भन्नान्। त्यसैले त्यहीँ चुप्रामा राम्रो पाइन्छ। त्यहाँ कुरा बुझ्यो नि?
मैले आज म डुङ्सरबाट ल्याएँ, आज अब डुङ्सर जानु पर्यो नै।
ए त्यो साउजीको नाम थाहा छैन? असलाम अली हो उनको नाम। चुप्रा बजार असलाम अलीको पसल कहाँ हो भनेर सोध्नु। त्यहाँ सोधेपछि यही हो हजुर, new Butwal Lumbini fancy store कता हो भन्नु। त्यो पनि यही हो हजुर। उहाँको साउजीको नाम पनि ठ्याक्कै लगाइनु। मोबाइल नम्बर चाहियो भनेपछि फोन पनि गर्नु अथवा 98482 साउको नम्बर हो, 93842 फोन नम्बर। सम्पर्क नभएपछि फोन नम्बर पनि गराइमा हुनुपर्छ।
यहाँ फोनहरू पनि पाइयो।
पाइयो बिचमा गयो, बाटोमा गयो भने तपाईँको नम्बर कहाँ हो भनेपछि तपाईँ असलाम अली हो भनेपछि अँ हो भनेपछि ल त कहाँ हो भने चुप्रा बजार भने त्यहाँ ट्याक्कै जानु। त्यहाँ विभिन्न किसिमका सामानहरू, विवाह व्रतका स्कुल ड्रेस, लत्ता कपडा जुत्ता चप्पल जे चाहिए पनि त्यहाँ जानु, त्यहाँ राम्रोसँग पाइन्छ। डुङ्सर बजार भने त्यसलाई महँगो हुन्छ, त्यसलाई साह्रो नगर, सबै पाइन्छ, सबै पाइन्छ।
सानो ठुलो सबै लिनु पाइन्छ।
ल जा जा, त्यहीँ गर्नु है। ल ल जा।
ल त म गएँ।
मकै सकै पनि अब अहिले राम्रोसँग ढुकिएन मकै, पानी आयो भने भयो भने अब आज दोकानतिर जाला भन्यो, अहिले त्यो पनि रह्यो।
ए बटा म माइत जान्छु। म माइत गएँ।
माइत किन जाने?
कति सौरो लागेको छ।
खैको
भाइ गौरानी भा भतिजा सबैको सौरो लागिए।
अहिले तिहारै बेला गइनी, अब तिहार गयो भने जाने जरुरी।
अब क्यारो त तेह्रै बेला फुर्सद भएन,
कोहीले गाइने सुरले टोकराले बोलाइआउनु न नि।
फुर्सद नभएपछि जानु पर्यो। अहिले अब बोलाइछन् टोकराले। उही बेला जो छ उही बेला त राम्रोसित टोकरा बसाल्न पाएन अहिले।
नै यो गाई भैँसीको घाँस काटिने त नानी त
अब तमी क्या नै गर
निश्चय यो कहाँ गाई गाइना लाग्यो यो
गाई नै लाग्यो, उही बेला पछाडि लागिएन
कोही भनाइन नि।
भने भन्नु नि त, नगाएको को के भन्ने र?
म कुरा सुनिहाल्छु र त्यही बेला भोलि डम्का बाबाले जा त जा जा त जा त भोलि सबेरै आई।
केही सुन्नु परेन म त, केही भयो सुन्नु परेन, म त गएँ। अब कोही बेला आउँछु अब। एक डाँडो पनि आउने भनेपछि कति आइजान्थ्यो, कसरी लस्करका लस्कर लाग्यो उही बेला आउँथ्यो भने कि अहिले अब कोही काम छैन। माइत डाँडो आयो, माइततिर हेऱ्यो भने सौरे लाग्दियो, कतै जानु पाइँदैन। आ झौ झौहरू फुत्किएको थियो। अब एक डाँडो गाई जाउँ कि केहरू कोही आउँथ्यो कि। छुट भए चाहिँ भेट भएन, कहाँ महिना चढी। यहीँ आएपछि कति लस्कर लस्कर लाग्दै थियो। अब के गर्ने, यहीँ आया देख्यो भने तलतिरबाट सबै आइजान्थे। अब कोही आउँदैन। अब एक डाको गाई जान्छु, कहीँ हौरै लागि त भेट्सिन्छु, कोही आइजान्छ कि। छुट भए चाहिँ भेट भएन, कठै महिना चढी। अब के गर्ने, एक डाको गाई गएपछि केही सुन्नान्, कोही आउँछन् कि। 6 महिना चढी छुट भए भेट भयो। 6 महिना चढी छुट भए भेट भयो।
भेट हुन्छ कि भनिकन आया रडी पडी। ए भेट हुन छ कि भनिकन रडी पडी। भेट हुन छ कि भनिकन रडी पडे। अब भाइ जानु पऱ्यो, रात पडी गई, कोही आउँछ कि भने कोही आएन नि बेलासम्म।
कहाँ पाइदिनु पऱ्यो भने माइजन ल हेर, यही हो सुट भएर भेट भएन, म काँचै महिना चढी त्यहीको लागि जान्छ।
म कहाँ माथि जानु लागेको थिएँ। नै माथि जान्छु भने माथि गयो, म माथि गइसकेको छु, गाइन पनि पाइयो,
पाइँदैन, पाइँदैन, पाइँदैन। ल पापा बुझिसकेँ मैले।
गाइन पनि पाइयो।
आँटेको रहेछ त्यसले। जा माइत।
यिनीहरूलाई पनि अघि जा भन्ने माइत
जान्छै माइत। ल बुझिदिएँ मैले। जाइने जानै रहेछ त। त्यसो गरी गाइना लागि जाने भने कि अब जान्छु माइत।
मैले आएँ र मैले आफै गएको थिएँ त कोही आएन।
गएका थिएँ नि। ल बुझिदिएँ मैले। म त किन जान आँटी भनेको। ल जा अब आमा खानु राख्नु अब जान्छु माइत।
म काटै काटेन माथि जानु नदिनु।